1 इतिहास 2 अध्याय। इजरायलका सन्तान। इजरायलका छोराहरू रुबेन, सिमियोन, लेवी, यहुदा, इस्साखार, जबुलुन, दान, योसेफ, बेन्यामिन, नप्ताली, गाद र आसेर। यहुदाका सन्तान। यहुदाका छोराहरू एर, ओनान र सेलेह। यी तीनजनाकी आमा चाहिँ कनानी स्त्री सुवा थिइन्। यहुदाका जेठा छोरा एरले परमप्रभुलाई अप्रसन्न गराएको हुनाले परमप्रभुले तिनलाई मार्नुभयो। तब यहुदाकी बुहारी तामारले तिनको निम्ति फारेस र जेरालाई जन्माइन्। यहुदाका जम्मा छोराहरू 5 जना भए। फारेसका छोराहरू हेस्रोन र हामोल। जेरहका छोराहरू जिम्री, एतान, हेमान, कलकोर र दर्दा, सबै जम्मा 5 जना थिए। कर्मीका छोरा आकान, जसले अर्पण गरिएको थोक लिने मनाइलाई नठेरी इजरायलमाथि कष्ट ल्याए। एतानका छोरा अर्जह्या। हेस्रोनका छोराहरू एरहमेल, राम र कालेब। हेस्रोनका छोरा राम। राम चाहिँ अमिनादाबका पिता थिए र अमिनादाब नहसोनका पिता थिए, जो यहुदाका एक अगुवा थिए। नहसोन सलमोनका पिता थिए र सलमोन बोअजका पिता थिए। बोअज ओबेदका पिता थिए र ओबेद यिशैका पिता थिए। यिशै चाहिँ जेठा छोरा एलियाब, माइला अबिनादाब, साइला सिमेआ, काइला नतनेल, अन्तरे रादै, जन्तरे ओसेम र कान्छा दाउदका पिता थिए। तिनका बहिनीहरू सरुयाह र अबिगेल थिए। सरुयाहका 3 जना छोराहरू थिए, अबिशै, योआब र असाहेल थिए। अबिगेल अमासाकी आमा थिइन्, जसका पिता इस्माएली एरेद थिए। हेस्रोनका छोरा कालेब। हेस्रोनका छोरा कालेबकी आफ्नी पत्नी अजुबाबाट र एरिअतबाट छोराछोरी भए। तिनका छोराहरू यिनै थिए, एसेर, सोबाब र अर्दोन। जब अजुबा मरिन् तब कालेबले एप्रातालाई विवाह गरे, जसले तिनका निम्ति हुरलाई जन्माइन्। हुर चाहिँ उरीका पिता थिए र उरी बजलेलका पिता थिए। 21। पछि जब हेस्रोन 60 वर्ष पुगेको थिए तब गिलादका पिता माकिरकी छोरीसित तिनको विवाह गरेर तिनीसित तिनको सहवास भयो र तिनले सगुबलाई जन्माइन्। सगुब याइरसका पिता थिए। याइरसले गिलादका 23वटा सहर कब्जा गरे, तर गसुर र अरामले तिनीहरूबाट हबात, याइर र खेनान त्यसका बस्तीहरू समेत जम्मा 60वटा सहर कब्जा गरे। यिनीहरू सबै गिलादका पिता माकिरका सन्तान थिए। हेब्रोन कालेब एप्रातामा मरेपछि हेस्रोनकी पत्नी अबियाले तिनको निम्ति असहुरलाई जन्माइन्, जो तखोका पिता थिए। हेस्रोनका छोरा अरहमेल। हेस्रोनका जेठा छोरा अरहमेलका छोराहरू जेठा छोरा राम, बुना, ओरेन, ओसेम र अहियाह। एरहमेलकी पत्नी एउटी पत्नी थिइन्। एरहमेलकी अर्की एउटा पत्नी थिइन् जसको नाउँ अतारा थियो। तिनी चाहिँ ओनामकी आमा थिइन्। एरहमेलका जेठा छोरा रामका छोराहरू मास, यामिन र एखेर। ओनामका छोराहरू सम्मै र यादा। सम्मैका छोराहरू नादाब र अबिसुर। अबिसुरकी पत्नीको नाउँ अबिहेल थियो, जसले तिनको निम्ति अहबान र मोलिदलाई जन्माइन्। नादाबका छोराहरू सेलेद र अप्पेम। सेलेद निसन्तान भएर मरे। अप्पेमका छोराहरू इसी, जो सेसानका पिता थिए। सेसान चाहिँ अलैका पिता थिए। सम्मैका भाइ यादाका छोराहरू एतेर र जोनाथन। एतेर निसन्तान भएर मरे। जोनाथनका छोराहरू पेलेत र जाजा। एरहमेलाका सन्तान यिनै थिए। सेसानका छोरीहरू मात्र थिए, तर छोराहरू थिएनन्। तिनले एरहा नाउँको एउटा मिश्री दास थियो। यही दास एरहासित सेसानले आफ्नी छोरीलाई विवाह गरिदिए र तिनले त्यसको निम्ति अत्तैलाई जन्माइन्। अत्तै नातानका पिता, नातान जाबादका पिता, जाबाद एप्लालका पिता, एप्लाल ओबेदका पिता, ओबेद येहूका पिता, येहू अर्जह्याका पिता, अर्जह्या हलेसाका पिता, हलेश एलासाका पिता, एलासा सिसैका पिता, सिसै सल्लुमका पिता, सल्लुम एकमेहाका पिता, एकमेहा एलिसामाका पिता थिए। कालेबका गोत्रहरू। एरहमेलका भाइ कालेबका छोराहरू जेठा छोरा मेसा, जो जीपका पिता थिए। उनका छोरो मारेसा, जो हेब्रोनका पिता थिए। हेब्रोनको छोराहरू कोरह, कप्तुह, रेखेम र सेमा। सेमा चाहिँ रहबका पिता थिए र रहम योर्खामाका पिता थिए। रेखेम सम्मैका पिता थिए। सम्मैका छोरा माओन थिए र माओन बेतसरका पिता थिए। कालेबकी उपपत्नी एपा चाहिँ हारान, मोस, गाजेजकी आमा थिइन्। हारान गाजेजका पिता थिए। एहदैका छोराहरू रेगेम, योताम, गेसान, पलेत, एप्पा र साप। कालेबकी उपपत्नीहरू माका चाहिँ सेबेर र तिहार्नाकी आमा थिइन्। तिनले मदमन्नाका पिता सापलाई अनि मकबेना र गिबियाका पिता सेवालाई पनि जन्माइन्। कालेबकी छोरी अक्सा थिइन्। कालेबका सन्तान यी नै थिए। एप्राताका जेठा छोरा हुरका छोराहरू किर्यत-यारीमका पिता सोबाल, बेत-लेहेमका पिता सल्मा र बेत गादेरका पिता हारेप। किर्यत-यारीमका पिता सोबालका सन्तान हारोए मानहतीहरूका आदा र किर्यत-यारीमका वंशहरू इत्रीहरू, पिर्तीहरू, सुमातीहरू, मिश्रातीहरू, यिनीहरूबाट सोराती र एस्तोलीहरूका सन्तान थिए। सल्माका सन्तान बेथलेहेम, नतोपातीहरू, अत्रोत बेत योआब, आदा मानहतीहरू र सोसीहरू। अनि याबेसमा बस्ने शास्त्रीका वंशहरू तिरातीहरू, सिम्मतीहरू, सुकावतीहरू, यिनीहरू ती केनीहरू हुन् जो रेकाबको घरानाका पिता हम्मतबाट आए।